भन्ने किसिमको यो अभिव्यक्तिले हामीलाई सबैलाई चाहिँ आम जनताप्रति चाहिँ एउटा निराश छाएको छ। यसको निम्ति हामी सबै घरधनी र व्यवसायीहरूलाई मेरो अनुरोध के हो भन्दाखेरि अहिले हजारौँ व्यवसायीहरू चाहिँ के भन्दाखेरि सडकमा पुग्ने भयो अवस्था आएको छ। यसको निम्ति सबैले साथ दिएर यो सडकमा भोलिको दिनमा यदि मुठभेड हुने अवस्था सिर्जना भयो भने त्यसको प्रतिकारमा निस्किनको निम्ति सबैलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
ल, हाम्रो यहाँ राजनीतिक दल अशोक दाई पनि यहाँ हुनुहुन्छ, उहाँले पनि आफ्नो केही मन्तव्यहरू व्यक्त गर्न चाहनुहुन्छ।
साथीहरू, हामीले यो समस्याको समाधानको लागि धेरै प्रयासहरू गर्यौँ। राजनीतिक दलले पनि चाहिँ के छ भने उहाँको शरीर पनि भनेर चाहिँ हामीले धेरै चाहिँ रिक्वेस्ट गऱ्यौँ र हामीले के भन्यौँ भने हामी अदालतको प्रक्रियामा पनि अगाडि बढिराखेका छौँ। अदालतले पनि हमलचन्द्र मण्डलविरुद्ध पनि एउटा आदेश आइसकेको छ। अहिले कुनै पनि हमलचन्द्र चाहिँ मण्डलको घर नपस्काउन र चाहिँ 9 गतेसम्मको लागि स्थगित राख्नु भनेर चाहिँ त्यो आदेश पनि आइसकेको छ। त्यो कागज पनि उहाँको चाहिँ टेबलमा छ, तर त्यो कागजको पनि सुनवाई नगरिकन माननीय सभासद अनन्तजी पनि त्यहाँ हुनुहुन्छ। अनन्तजीले चाहिँ के छ भने निवेदन दिन्छु म आफै भन्दा पनि चाहिँ नमानिकन र सम्पूर्ण राजनीतिक दलको रिक्वेस्टलाई पनि नमानिकन चाहिँ के छ भने उहाँले जबरजस्ती ढङ्गबाट कानुनको एउटा बुँदामा मात्र चाहिँ टेकेर चाहिँ के छ भने अन्यायपूर्वक चाहिँ निर्णय गर्नेतिर उहाँहरू लाग्नु भएको छ। यसको प्रतिकार गर्न जरुरी छ, किनभने हामीले के भनेको थियो भने 7 दिन समय दिनुहोस्। हाम्रो चाहिँ के छ भने राजनीतिक दलका माननीय मन्त्रीज्यू पनि अहिले चाहिँ के छ भने यातायात मन्त्रीसँग भेटघाट गर्दै हुनुहुन्छ। हाम्रो चाहिँ अन्य प्रधानमन्त्रीज्यू पनि आउँदै हुनुहुन्छ। त्यो समय तपाईँलाई आइसक्यो, तपाईँले घर बस्ने कुरा स्थगित गर्नु भन्दा पनि मान्नु भएन। सडक विभागलाई हामीले रिक्वेस्ट गऱ्यौँ, सडक विभागको डिउटी चाहिँ मान्न तयार हुनुभयो, तर उहाँले चाहिँ मान्न तयार भएन। त्यसकारण उहाँको यो चाहिँ के छ भने विकास गर्ने होइन, विनाश गर्नेतिर उहाँको नियत भएको चाहिँ स्पष्ट हुन्छ। यसको विरुद्धमा सबै राजनीतिक पार्टीहरू र चाहिँ सबै घर अदालतबाट पनि हामीले एउटा आदेश दिएको छ र उहाँ प्रहरी बाबु आएर पनि हुनुहुन्छ, उहाँलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु कि।
सँग हामीले धेरै कुराहरू गऱ्यौँ। हाम्रो यो सहरका सहरीय बसोबास गर्ने साथीहरूको पीडालाई लिएर हामीले त्यहाँ यसरी कुराकानी गऱ्यौँ। उहाँले हाम्रो कुरालाई सुन्या नसुन्या गर्नुभयो। हामीले अनुरोध गऱ्यौँ कमसेकम हामी माथि अदालतको, सर्वोच्च अदालतको र अनि त्यसपछि सरकारका सबै निकायबाट हामी के अरे प्रयत्न गर्छौँ। यहाँले चाहिँ हामीले 7 दिन समय दिनु, भोलि चाहिँ काम भोलिको लागि डोजर चलाउन रोकिदिनुहोस् भनेर हामीले अनुरोध गऱ्यौँ। तर उहाँको कुनै के हो, कानै छैन कि के हो, उहाँको बोल्ने मात्रै मुख छ जस्तो लाग्छ, सुन्ने कान छैन जस्तो लाग्छ। त्यसैले यस्तो कान नहुने प्रशासकहरू हाम्रो यहाँ राख्नु हुँदैन। हामीले के भन्नुपर्छ भने त्यस्ता कान नसुन्ने बाहिर प्रशासकजीहरूलाई बाहिर काटेर जानुहोस् भनेर हामीले अनुरोध गर्नुपर्छ। यदि हामी राजनीतिक पार्टीका नेताहरू प्रतिनिधिहरूले उहाँसँग अनुनय विनयदेखि लिएर सबै कुरा गऱ्यौँ, उपायहरूको बारेमा कुराकानी गऱ्यौँ, तर उहाँले सुन्ने पक्षमा छैन। त्यसै कारण सम्पूर्ण साथीहरूलाई म के भन्न चाहन्छु भने अधिकार मागेर होइन साथीहरू, लडेर लिनुपर्छ। यसको लागि उहाँसँग हामी पनि भोलि बिहानबाट उपस्थित हुन्छौँ। सम्पूर्ण यहाँ सहरका जसले उत्पीडन गरेर ती सबै उत्पीडनमा परेका सम्पूर्ण घरधनी बालवाला व्यवसायहरू सम्पूर्ण भोलि बिहान के अरे हामी भेला भएर फेरि पनि प्रतिरोधको उसमा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरू सँगसँगै निरन्तर जुन बेलासम्म यहाँ समाधान हुँदैन त्यो बेलासम्म यो वीरबहादुर लामा मेरो पार्टीको तर्फबाट यहाँहरूको साथ दिनेछ। धन्यवाद।
अब यसै क्रममा म रिता खनालज्यूलाई दुई शब्द राख्न।
आदरणीय आमा दिदीबहिनीका दाजुभाइहरू, हामी आज अचम्भित पऱ्यौँ। यति लामो समय झन्डै झन्डै 4 घन्टा मकवानपुर जिल्लाका सम्पूर्ण राजनैतिक पार्टीहरू तपाईँहरूले निर्वाचित गरेर पठाएको माननीय सभासद जो देशको कानुनमा यहाँ प्रतिनिधित्व गर्नुहुन्छ लगायतका व्यक्तिहरूसँग बसेर 4 घन्टा हामीले बहस गर्दाखेरि आजसम्मको राजनीतिक 30 वर्षको राजनीतिक जीवनमा आज मैले छलफल गरेको क्षेत्रीय प्रशासनको क्रूर र अत्यन्त निरङ्कुश भावना पनि देखेको छैन। हिँड्ने बेलामा औलो छोडेर मनोहर पार्टीले सारा मास आफ्नो अधिकारको संरक्षणमा लड्ने छ, तर यो क्षेत्रीय प्रशासकको बारेमा पनि पूर्ण मास उनीहरूले छोडेर खबरदारी गरेर आएका छन्। तपाईँहरूको माझमा तपाईँहरूले मत दिएको सभासद र तपाईँहरू मान्ने सबै राजनीतिक पार्टीका प्रमुखहरू लगायत हामी तपाईँहरूको माझमा छौँ। तपाईँहरू मानव सामान मानिदिनुहोस्। पहिला डोजर राजनैतिक पार्टीका प्रमुखहरूलाई लाउनुपर्छ, पहिला गोली राजनीतिक पार्टीका प्रमुखहरूलाई खुवाउनुपर्छ, किनकि ती पार्टीहरूले जनताको आइपुगेको हो, ती पार्टीहरू हाम्रो माझमा हुनुहुन्छ, मिटिङमा पनि हुनुहुन्थ्यो। तपाईँहरूको उत्साह अलिकति नबढोस्, अलिकति पनि नघटोस्। यी यत्रो वार्ता गरेर पनि मान्छन्, भोलि डोजर त लाउने हो कि मर्नु पऱ्यो नलाउनु। तपाईँहरूले डराउनु भने यी क्रूर तानाशाहहरूले अरू फुर्सदित गर्नेछन्। महिनाको हुनेको आवाज तपाईँहरूको अधिकारलाई बुझाउनु गर्न हामी तयार छौँ। हामी अन्तिम समयसम्म तपाईँको साथमा हुनेछौँ। भोलि तपाईँहरू फलाना त गइहाल्यो, नेपाल जान्न डोजर चाहिँ लड्नु पर्ने भन्नुभयो भने कोही पनि अगुवाई गर्नु छैन। त्यसैले सम्पूर्ण साथीहरूलाई आह्वान गर्दै म माई आदरणीय कमल दाईलाई दिन चाहन्छु।
धन्यवाद। सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, वास्तवमा हामी बिहान जिल्ला प्रहरी कार्यालयभित्र जे खालको एउटा समझदारी भएको थियो कि हामी क्षेत्रीय प्रशासकज्यू आइसकेपछि जिल्लाका प्रमुख राजनीतिक दलहरू, बसोबास संरक्षण समितिका जिम्मेवार पदाधिकारीहरू र यो क्षेत्रको निर्वाचित जनप्रतिनिधि सहितको बैठक पछाडि एउटा निष्कर्षमा पुग्छौँ भन्ने हामीलाई विश्वास थियो र त्यही विश्वासको आधारमा हामी झन्डै 4 घण्टा निरन्तर बैठकमा छलफलमा व्यस्त भयौँ। हामीले धेरै विकल्पहरू प्रस्तुत गऱ्यौँ, धेरै प्राप्त भइरहेको सोकज आदेशलाई पनि हामीले त्यहाँ देखायौँ। त्यो आदेशले निश्चित मितिसम्म कुनै पनि त्यो सम्बन्धित व्यक्तिको घरलाई नछुनु भन्ने आदेश जुन प्राप्त भएको छ र आदेश आइरहेको अवस्था पनि छ, अरू अरूको पनि आइरहेको अवस्था। माथिल्लो निकायमा भोलिकै मितिबाट।